एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन अन्तर्संवादमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, अहिले निर्वाचनको सन्दर्भ चलिरहेको छ र निर्वाचनसँग केन्द्रित रहेर, निर्वाचनमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ पिङ्की गुरुङ। उहाँको परिचय धेरैको लागि अनौठो पनि लाग्न सक्छ, तर मुलुकले समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेपछि उहाँ यति बेला तेस्रो लिङ्गीहरूको तर्फबाट नयाँ शक्ति नेपाल पार्टीका तर्फबाट समानुपातिकमा उम्मेदवारी दिनुभएको छ। पिङ्की गुरुङसँग निर्वाचन र उहाँको जीवन अनि अहिलेको सम्मको वर्तमान अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ उहाँलाई।
हजुर, धन्यवाद।
पिङ्कीजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अहिले अब निर्वाचनबाटै सुरु गरौँ कुराकानी।
हजुर।
तपाईँलाई नयाँ शक्ति पार्टीले समानुपातिक तर्फबाट उम्मेदवार बनायो, अनि कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। मलाई खुसी लागिरहेछ। हुन त मेरो पृष्ठभूमि राजनीतिक थिएन। अब राजनीतिकमा इन्भल्भ भएको 1.5-2 वर्ष भयो। अब मसँग के राजनीतिक अनुभव पनि छ र त्योसँगै मसँग आफ्नो समुदायको साथीहरू पनि छ। निर्वाचनको अवस्थामा भोट चाहिने हो पार्टीलाई र मेरो यता समानुपातिक उम्मेदवारबाट यसरी उम्मेदवारी दिन पाउँदाखेरि चाहिँ समुदायको साथीहरू निकै उत्सुक हुनुभएको छ र भोट दिन्छु भन्ने खालको जुन एउटा प्रतिबद्धता दिनुभएको छ त्यसले पार्टीलाई पनि सहयोग पुग्छ र राजनीतिक समावेशीकरणसँगै भविष्यमा कुनै एउटा स्थानमा पुग्न सक्यो भने त्यसले गर्ने राजनीतिक परिवर्तन र समुदायका लागि जुन एउटा नीतिगत तहमा पुगेर जुन परिवर्तन गर्न सकिन्छ त्यो समुदायका लागि पनि लाभदायक हुन्छ। त्यो हुनाले म लगायत सम्पूर्ण समुदायको साथीहरू एकदम गर्वको महसुस गरिरहेछौँ।
तपाईँलाई के लाग्छ, तपाईँले जुन वर्ग वा समुदायको प्रतिनिधित्व गरिरहनु भएको छ त्यसको लागि तपाईँलाई नै इङ्गित गरेर अन्य समुदायबाट पनि मत आउँछ पार्टीलाई र म सांसद हुन पाउँछु, मैले आफ्नो समुदायको लागि के योगदान दिन सक्छु भन्ने विश्वास छ?
पक्कै पनि मान्छे आशावादी हुनुपर्छ, विश्वासी हुनुपर्छ र आफूले चालेको कदममा आत्मविश्वास भएन भनेदेखि त्यो सफलता हासिल गर्न सकिँदैन। पक्कै पनि मेरो समुदायको साथीहरूले मलाई भोट दिनुहुन्छ र मेरो समुदाय मात्रै होइन कि हाम्रो जुन खालको एउटा समुदाय छ त्यो समुदायलाई मन पराउने, माया गर्ने, यो समाजबाट जुन पिछडिएको वर्गहरू भनेर जुन हेला गरिरहेको छ तर माया गर्ने समुदाय पनि यही समाजभित्र नै छ र हाम्रो समुदायदेखि लिएर यो समुदायलाई सहयोग र समर्थन गर्ने समुदाय पनि हुनुहुन्छ। त्यो समुदायको साथीहरूले पनि भोट हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब कानुनी रूपमा, संवैधानिक रूपमा हक अधिकार सुनिश्चित गरिए पनि व्यवहारमा त्यो लागू हुन सकिरहेको छैन। अझै पनि कतिपय अवरोधहरू छन्, जस्तो कि अब कानुनी तौरले पनि नागरिकताको सवाल पनि अझै पनि उठि नै रहेको छ, होइन?
हजुर हजुर
यसमा अब तपाईँले त्यहाँ पुग्नुभयो भने, सांसद पुगिसकेपछि, संसदमा पुगेपछि, मेरो शुभकामना छ अहिलेदेखि नै तपाईँलाई, होइन?
हजुर, धन्यवाद।
त्यहाँ पुगेपछि तपाईँको पहिलो प्रमुख एजेन्डा के हुन्छ?
मैले गर्ने भनेको समुदायको लागि हो, किनभने म समुदायबाट प्रतिनिधि भएर गएको छु। तर संसद भनेको फेरि एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मात्रै भनौँ न एउटा प्रतिनिधि होइन। मेरो जिम्मेवारी त्यसदेखि बाहेकको पनि जिम्मेवारी हुनसक्छ र संसदभित्र गइसकेपछि जुन नीतिगत तहमा पुगिसकेपछि समुदायका लागि जुन नीतिगत परिवर्तन हुनुपर्ने हो त्यसमा चाहिँ मेरो पहिलो कदम त्यहाँ पनि हुन्छ। किनभने हाम्रो सङ्घर्षको कारणले गर्दाखेरि अहिले संविधानमा उल्लेख भइसकेका छ अधिकारहरू, संविधानको धारा 12, 18 र 42 मा जुन खालको उल्लेख गरिसकेका छ त्यो लिखित रूपमा उल्लेख छ, त्यसलाई कार्यान्वयन हुन पाएको चाहिँ छैन। र समुदायको अवस्था सदियौँदेखि जुन खालको एउटा महिला र पुरुषको रूपमा मात्रै बाँधेको जुन एउटा समाज छ र त्यसभित्र बनिएका नीति नियम जुन मान्यता र प्राथमिकता छ त्यसको कारणले हामी अझै पनि ओझेलमा छौँ। र वर्तमान अवस्थासम्म पनि जुन खालको समाजले हेर्ने दृष्टिकोण पूर्ण रूपमा सकारात्मक भइसकेको अवस्थाहरू छैन। हामीले न्यूनीकरणको भेदभाव र लाञ्छनाको न्यूनीकरणको कुरा गर्छौँ तर त्यो जिरोमा कहिले पनि झर्दैन। 15 वर्ष अगाडिदेखि मलाई जुन जस्तो खालको विभेद हुन्थ्यो म अहिले त्यो विभेद स्टिल अहिले मलाई पनि हुन्छ, तर म त्यसको प्रतिकार र प्रतिवाद गर्न सक्छु, मसँग त्यो सक्षम छ भनेपछि अधिकार, संविधानमा लेखेका अधिकार र बनेका कानुनहरूलाई कसरी कार्यान्वयन गर्ने र समुदायले त्यो कसरी उपयोग गरेर आफ्नो अधिकारको रूपमा स्थापित गर्नुपर्ने भन्ने कुरा चाहिँ समुदायको शैक्षिक हैसियतका आधारमा पनि हुनसक्छ, समुदायको आर्थिक अवस्थामा पनि निर्भर हुनसक्छ, समुदायको सामाजिक र सांस्कृतिक अवस्थाले पनि त्यसलाई चाहिँ ठुलो महत्त्व खेल्छ। त्यो हुनाले संविधान र कानुन बने तापनि अधिकारको उपयोग गर्नको लागि व्यक्तिको हैसियत निर्माण गर्नुपर्ने अझै आवश्यकता छ।
र तपाईँले भनौँ 2 वर्ष अगाडिदेखि नयाँ शक्तिमा आबद्ध हुनुभयो। राजनीतिक चेतनाको कुरो यहाँ उठाउन महत्त्वपूर्ण लाग्यो मलाई। तपाईँलाईमा सुरुदेखि नै राजनीतिमा छिरेर केही गर्नुपर्छ भन्ने लागेको थियो वा यो एकाएक आएको अवसर मात्रै हो?
छैन, मेरो यस्तो हो, यो राजनीतिक अब हामी त विशेष समुदायमा केन्द्रित रहेर काम गरेको व्यक्ति हो कि समुदायको हक अधिकारको लागि उत्थान गरेको, तर यो हाम्रो अधिकार र यो मुभमेन्टलाई अलिकति सक्सेस बनाउनुको लागि चाहिँ पोलिटिकल क्याम्पेन बिना चाहिँ सम्भव हुँदैन रहेछ। तपाईँको नेपालको यो हाम्रो समलिङ्गी र तेस्रोलिङ्गीको अधिकार मात्रै होइन, अरू दलित र जनजाति र महिलाको अरू अल्पसङ्ख्यकको मुद्दा पनि राजनीतिकरण हुने गर्दछ। सबै कुराहरू मुद्दाहरू स्थापित हुनको लागि राजनीतिक अधिकार बिना त्यो स्थापित हुन सक्ने सम्भावना रहेन। त्यो हुनाले अघिल्लो पटकको जुन 2008मा हाम्रो संस्थापक अध्यक्ष सुनिल बाबु पौडेल हुनुहुन्थ्यो, उहाँको संविधान सभामा उहाँको प्रतिनिधि भइसकेपछि जुन संवैधानिक रूपमा परिवर्तनहरू आए, त्यो एउटा लिखित रूपमा परिवर्तन त भयो, व्यवस्था परिवर्तन हुन सक्ने एउटा कन्डिसन रह्यो भनेदेखि अब अहिले अवस्था परिवर्तन भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि व्यवस्था परिवर्तनसँगै हामी जस्तो समलिङ्गी र तेस्रोलिङ्गीको अवस्था परिवर्तन गर्नको लागि जुन खालको कार्यान्वयन पक्षमा हामीले अझै वकालत गर्नुपर्ने जरुरी छ, नीतिगत तहमा अझै परिवर्तन गर्नुपर्ने आवश्यकता छ, सामुदायिक रूपमा अझै सशक्तिकरण गर्नुपर्ने बाँकी नै छ। त्यो हुनाले यो सबै कुराहरूको तालमेल मिलाएर चाहिँ पोलिटिकल्ली इन्भल्भ सँगै हाम्रो समुदायलाई चाहिँ कसरी राजनीतिक रूपमा परिचालित गर्ने, राजनीतिक सचेतना कसरी जगाउने र राजनीतिक भनेको के हो र हामी किन त्यो बारेमा चाहिँ सचेत र सजग हुन सक्छौँ भन्ने खालको कुरा चाहिँ ठुलो महत्त्वपूर्ण हुन आउँछ।
नेपालमा रहेका तेस्रो लिङ्गीहरू मध्ये भोटिङ राइट्स कतिसँग छ जस्तो लाग्छ?
हजुर,
के आकलन गर्नुभएको छ, के सर्वे भएको छ?
छैन, भोटिङ राइट अब यो तपाईँको निर्वाचन आयोगमा भएको जुन अन्य भनेर निकालेको नागरिकताबाट त्यसबाट चाहिँ तपाईँको 150 200को हाराहारीमा छ। त्यो चाहिँ खुल्ला रूपमा जो तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ उहाँले निकालेको मात्रै हो। तर अहिले स्टिल अहिले पनि धेरै साथीहरू हिडन हुनुहुन्छ, समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी होइन, दुई लिङ्गी
मतलब उहाँहरू आफ्नो पहिचान लुकाएर
लिएको नागरिकतामा भएको त्यो भोटर
नागरिक अनुसार छ होइन? त्यस्ता व्यक्तिहरू तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि छ होइन?
छ छ छ छ। त्यो त खुल्ला मात्रै नचाहेको।
उहाँहरू खुल्न मात्रै नचाहेको हो।
हामीले एचआइभी एड्सको सेवाहरू प्रदान गर्छौँ, 40वटा जिल्लाको 50वटा सहरमा हाम्रो कार्यक्रमहरू छ। प्रत्यक्ष फिल्डमा गएर हामी जस्ता साथीहरू जो समलिङ्गी व्यवहार गरेका छन् उहाँहरूले त्यो सेवा पनि दिने गर्छौँ। त्यो आँकडा विगत 2001देखि अहिलेसम्मको मोर देन 5 लाख्सको हाम्रो कन्ट्याक्टमा आइसकेको अवस्थाहरू छ। र हाम्रो आफ्नै रिसर्च गरेको थियौँ हामीले, त्यो रिसर्चको आधारमा चाहिँ 9 लाख हाराहारीको भन्ने छ भनेदेखि वर्ल्ड वाइड जुन खालको विश्वव्यापी रिसर्चले पत्ता लगाएको र विश्वव्यापी मान्यता दिएको आँकडा चाहिँ तपाईँको होल पपुलेसनको 8 to 10% यो समुदायको हुन्छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ त्यो विश्वव्यापी मान्यता चाहिँ छ।
अनि अब यहाँनिर सोध्ने एउटा कुरा चाहिँ सोध्नै पर्ने भयो, तपाईँ समानुपातिकमा पर्नुभयो, अरू कुनै प्रत्यक्षतर्फ उठेको उम्मेदवार बनाए भए के गर्नुहुन्थ्यो? र अरू र एकछिन अनि अरू पार्टीहरूले त फेरि समानुपातिकमा पनि राखेको पाइएन, तपाईँ प्रत्यक्षमा लड्ने थिएन इच्छा?
हजुर, यो नेपालको राजनीतिक पार्टीमध्ये मलाई लाग्छ सबैभन्दा समावेशीमूलक ढङ्गबाट तेस्रो लिङ्गीलाई जसरी समावेशी गरेर प्रतिनिधित्व बनायो त्यो एउटा नयाँ शक्ति पार्टी मात्रै हो। यसले एउटा नयाँ शक्ति पार्टीले एउटा जुन लेखेको छ विधानमा, नीतिमा लेखेको छ, त्यो कुरा व्यवहारमा लागू गर्ने पार्टी भनेको नयाँ शक्ति पार्टी मात्रै। जसरी उहाँले विधानमा लेख्नुभयो त्यो कुरा चाहिँ आज साबित गर्नुभयो, व्यवहारमा साबित गर्नुभएको छ। त्यसदेखि बाहेकको अरू कुनै पार्टीमा चाहिँ भनौँ न यो हाम्रो समानुपातिक अथवा प्रत्यक्षमा अवसर चाहिँ दिएको चाहिँ पाइँदैन। त्यसले गर्दाखेरि अब होइन मलाई एकदम अहिले अघि भने एकदम खुसीको महसुस भइरहेछ, मलाई गर्वको महसुस भइरहेको छ।
कस्तो महसुस हुन्छ त्यसले गर्दाखेरि तपाईँलाई? होइन, तपाईँलाई एउटा पार्टीले उम्मेदवार बनायो, त्यो तपाईँको खुसीको कुरा एक ठाउँमा छ होला, अन्य पार्टीहरूले समानुपातिकमा पनि राखेनन् वा प्रत्यक्षमै चाहिँ तपाईँलाई प्रस्ताव आएको भए अझै बेटर हुन्थ्यो कि
हजुर, प्रत्यक्षमा हो। अब यस्तो छ, प्रत्यक्षमा भन्दा पनि हामी जस्तो सीमान्तकृत वर्गहरू जसलाई सबै देशको हरेक कुनाबाट भोट गर्न सक्छ, त्यसको लागि प्रत्यक्षमा भन्दा समानुपातिकमै बेटर हो भन्ने चाहिँ हाम्रो कुरा हो। त्यो पार्टीको हितको लागि पनि हुनसक्छ, त्यो मेरो आफ्नो लागि पनि समुदायको लागि पनि राम्रो कुरा हो। मलाई प्रत्यक्षको लागि पनि प्रस्ताव आएको थियो नयाँ शक्ति पार्टीबाटै, काठमाडौँको क्षेत्र नम्बर 5बाट प्रत्यक्षमा गर्नु भन्ने खालको कुराहरू गर्नुभएको थियो। तर मैले साथीहरूसँग सल्लाह गरेँ, गर्दाखेरि प्रत्यक्षमा हुन त समानुपातिकमा गरेर हामी भोट हाल्छौँ नि भन्ने भयो। अब प्रत्यक्षमा एउटा निश्चित एरियाभित्रकोले मात्रै भोट गर्ने अधिकारहरू हुन्छ। अब अहिले प्रतिनिधि सभाको लागि देशभरि रहेका हाम्रो समलिङ्गी तेस्रो साथीहरू छ, उहाँले अब प्रतिनिधि सभाको लागि होइन मलाई छानेर भोट हाल्न सक्नुभयो। त्यो अधिकारको उपयोग गर्नको लागि भए पनि साथीहरूले मलाई चाहिँ समानुपातिकमा ठिक हुन्छ त्यसमा भन्ने खालको प्रस्ताव राख्नुभयो र त्यही अनुसारको मैले पार्टीसँग सरसल्लाह गरेर समानुपातिकमा चाहिँ गरेँ।
अब यो सन्दर्भमा अलिकति अब हाम्रो आम दर्शकहरूले पनि बुझ्नुपर्ने कुरा नै हुन्छ, किनभने सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँ पर्सनल कुराबाट अलिकति कुरा मोड्नु पर्दा।
सानोमा म जन्मेको त बालक नै हो, तर एकदम चञ्चल स्वभाव थियो मेरो। म एकदमै गीत गाउनु पर्ने, उफ्रिनु पर्ने, अलिक केटी जस्तो स्वभावको थियो। तर त्यो स्वभावसँगै परिवारले भनौँ न मेरो बाल्यकाल अवस्थामा त हरेक कुरा कलिलो हुन्छ, छाला कलिलो, तपाईँको सबै कुरा सामान्य जस्तो लाग्छ। तर हुर्किँदै जाँदाखेरि जुन पुरुषको आवरण एउटा र व्यवहार चाहिँ महिलाको हुँदाखेरि शरीर र आफ्नो प्रस्तुतिकरण र जुन हावभावको तालमेल नमिल्दाखेरि मान्छे अलिकति अचम्मित हुने, अलिकति आश्चर्य मान्ने खालको त हुनु स्वाभाविकै थियो। र म बच्चादेखि 29 वर्षसम्मको त म केटा नै भएर बसेँ। अहिले म लगभग तपाईँको 39 वर्षको भएँ, एक्ज्याक्ट भन्नुपर्दाखेरि 39-40 हाराहारी पुगेँ। र 29 वर्षमा म आफूले आफूलाई एउटा भनौँ न परिवर्तन गरेर महिलाको आवरणमा आएँ। 29 वर्षसम्म केटाकै रूपमा केटाकै उसमा बस्ने र आफ्नो हावभावको कारणले गर्दाखेरि मैले स्कुल पढ्दाखेरि तपाईँको आफ्नो व्यवहार र आफ्नो जुन एक्सप्रेसनहरू थियो त्यसलाई चाहिँ लुकाएर राख्नुपर्ने बाध्यता थियो र आफ्नो पियर फ्रेन्ड्सहरूले नेगेटिभ कमेन्टहरू गर्ने, कस्तो केटी जस्तो, अब डाइरेक्टली भन्नुपर्दा अलिकति होइन लालचिन शब्दहरू प्रयोग गर्ने गर्थे। 2001मा ब्लु डायमन्ड सोसाइटी इस्टाब्लिस गर्दाखेरि त कसैलाई थाहा हुने भएन, तर संस्थामा आबद्ध भइसकेपछि संस्थाको हरेक अभियानमा सरिक र संलग्न हुनु पर्यो। त्यसै क्रममा सङ्घर्ष प्रोग्राममा, आरती दिदीको सङ्घर्ष प्रोग्राममा मैले हिरोइन अलिकति मोजेक फेस मोजेक गरेर इन्टरभ्यू दिएको थिएँ। त्यो बेलामा चाहिँ तपाईँको मैले फ्यामिलीसँग बसेर हेरेँ त्यो प्रोग्राम। हेर्दाखेरि अब फ्यामिलीले मलाई चिन्नुभयो, स्वर सुनेर चिन्नुभयो, त्यसपछि थाहा पाइयो। तैपनि म केटाकै गेटअपमा बसिरहेको थिएँ र कस्तो भयो भने तपाईँको केटाको गेटअपमा बसिरहँदाखेरि आफ्नो आन्तरिक अनुभूति त सुनाउने कुरा त भएन। अब अहिले लैङ्गिक पहिचान भन्ने कुरा पो देख्ने कुरा भयो, यौन अभिमुखीकरण त भित्री अन्तरात्मामा लुकेर बस्ने कुराहरू हुन्छ। अनि आफूलाई केटी जस्तो बन्न मन परे तापनि त्यो बाध्यताले केटै भएर बस्ने। तर मेरो विवाहको दबावहरू आइरहन्थ्यो मलाई।
मैले यो कुरो सोध्दै थिएँ, सोध्नै खोज्दै थिएँ।
हो, विवाहको दबावहरू जति परिपक्व हुँदै गएँ, जति किशोर अवस्थामा हुँदै गएँ, विवाहको दबावहरू आउने गर्थ्यो। मेरो फुपूको छोरीसँग मेरो बिहा गर्ने लगभग कन्फर्म जस्तो भइसकेको थियो। यदि मैले हुन्छ भनेको भए मेरो 22-23 वर्षको उमेरमा मेरो बिहा हुन्थ्यो। तर मलाई थाहा थियो कि म एउटा भनौँ न केटा मान्छे होइन, मैले अरूको केटीसँग अब सन्तुष्टि दिन सक्दिनँ, मेरो आफ्नो लैङ्गिक पहिचान भनौँ, आफ्नो यौनिकता फरक छ भनेपछि मैले किन आफ्नो र अरूको जिन्दगी बर्बाद गर्ने भनेर मैले बिहा गर्न चाहेन। नचाहिसकेपछि मेरो बुवाले मलाई व्रत गरिदिनु भयो, पुरुष जुन खालको संस्कार संस्कृतिको अनुसारको छेवर गर्ने भन्छ गुरुङहरूको, त्यो गरिदियो। त्यो गरिदिइसकेपछि एक प्रकारले विवाहको दबावबाट म भनिन अलिकति कम हुँदै गयो। र मेरो फ्यामिलीमा बुवा आमा हुनुहुन्थ्यो, भाइ, एउटा दिदी र दुईवटा बहिनीको मेरो भनौँ न अलिक ठुलै परिवार छ मेरो। जति परिवारभित्र मलाई बच्चा बा हुँदाखेरि चाहिँ बाल्यकाल अवस्थामा म तिहारमा केटी बनेर नाच्थेँ। मेरो भाइ बहिनीले चाहिँ नबन्नको लागि आग्रह गर्थे, तर मेरो इच्छा त्यो अरूले रोकेर रोकिने कुरा थिएन।
त्यो बच्चापनमा पनि तपाईँ त्यो इच्छा अशुभ तपाईँमा भएको इच्छा स्कुलहरूबाट पुरा हुन्थ्यो।
म स्कुलबाट भन्दा देउसी तिहार भनौँ न, भैली देउसी खेल्दाखेरि त्यो इच्छा हो
त्यो चाहिँ एउटा आफ्नो आफ्नो लुकेको लैङ्गिक पहिचान बाहिर ल्याउने अवसर हुन्थ्यो तपाईँलाई।
अवसर हुन्थ्यो। हो, अब त्यतिकै नर्मली सामान्य दिनहरूमा अब पुरुष भएर बसेको महिला बन्न गाह्रो हुन्थ्यो, तर चाडपर्व जस्तो देउसी भैलोतिर त जो पनि नाच्छन् होइन।
है?
त्यसले गर्दाखेरि त्यो अवस्थामा अवसरमा एउटा मौका छोपेर चाहिँ मैले महिलाको रूपमा चाहिँ नाच्ने गर्थेँ र त्यो भाइ बहिनीलाई मन पर्दैन थियो। तर 29 वर्ष आइसकेपछि मैले एउटा हिम्मत गरेँ, आफ्नो इच्छा चाहना अनुसार चाहिँ किन मैले आफ्नो जिन्दगी नजिउने त, सधैँ पिटराको जिन्दगी जिएर त हुँदैन होइन। मेरो सन्तुष्टि भनेको त मेरो आफ्नो इच्छा चाहना र मेरो स्वतन्त्रता, मेरो स्वच्छन्दतामा छ भनेपछि मेरो आफ्नो इच्छालाई आफ्नो भित्र गुम्साएर म आफ्नो आत्माको बन्धक बनेर बस्न त सक्दिनँ। त्यो हुनाले म आफैमा खुल्न चाहन्छु भन्ने हिसाबले मैले आफ्नो इच्छा अनुसारको पहिरन लगाएर परिवारमै खुलेँ। र मेरो घर परिवारमा कहिले पनि मलाई बुवा आमाले केही अब्जेक्सन गर्नु भएन, तैँले यो गरिस्, यो बेइज्जत भयो, यो भन्ने खालको छैन।
त्यो अहिले त तपाईँ एक किसिमबाट देश विदेशमा चर्चित हुनुहुन्छ यो समुदायको हितको लागि।
हजुर।
अनि अहिले बुवा आमाले के भन्नुहुन्छ?
मेरो बुवा अहिले हुनुहुन्न, 2 वर्ष 3 वर्ष हुनुभयो क्यान्सरबाट बित्नु भएको। तर जतिखेर मेरो बुवा हुनुहुन्थ्यो त्यतिखेर पनि म एक्सपोज भइसकेको थिएँ फ्यामिलीमा, र मेरो बुवाले कहिले अब्जेक्सन गर्नु भएन त यसो भयो भनेर। तर अरू उहाँको मेरो रिलेटिभ्स, मेरो छिमेकीहरूले चाहिँ बुवालाई भन्नुहुन्थ्यो, ल के गरेको तपाईँको छोरा त केटी जस्तो भयो, यो त राम्रो होइन, आयु घट्छ, यो लक्षण लाग्दैन, बेइज्जत भयो, अनेक थरीको कुराहरू गर्थे। तर त्यसलाई फ्यामिलीमा आफूले कसरी कन्भिन्स गराउने भन्ने खालको क्यापेसिटी आफूमा नै हुनुपर्छ। सबभन्दा पहिला त आफू के हुँ, को हुँ र आफ्नो जीवन कसरी सफल हुनसक्छ र सन्तुष्ट हुनसक्छ र आफ्नो पहिचान अनुसारको जिन्दगी जिउन किन जरुरी छ र समाजमा यो कुरालाई अगाडि ल्याउन र परिवारको अगाडि यो व्यक्त गर्न पनि आवश्यक छ भन्ने कुरा मैले महसुस गरेर हिम्मत गरेर म घरबाट खुलेर हिँडेँ।
तपाईँलाई त कमसेकम सबभन्दा पहिला व्यक्तिले आफ्नो पहिचान ल्याउने कुनै पनि उसमा सङ्घर्ष गर्नको लागि परिवारको समर्थन सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँलाई लगभग लगभग परिवारको समर्थन प्राप्त छ भएको हुनाले तपाईँलाई अलिकति सजिलो भयो। तर गाउँघरतिर पनि तपाईँहरू जस्तो धेरै छन्, उनीहरू तपाईँले भने जस्तै आफ्नो पहिचान लुकाएर बाध्यतामा बसिरहेका छन्। उनीहरूलाई पनि आफ्नो पहिचानको लागि तपाईँ कसरी मोटिभेट गर्नुहुन्छ?
अहिलेको अवस्था त अलिकति सहज भइसकेको छ, संस्था स्थापित भइसकेको छ, यो अभियानहरू चलिरहेको छ अनि जुन भिजिबिलिटी छ त्यो पहिलाभन्दा एकदम बढी नै छ। मिडियाले यसरी पोजिटिभ लिइरहेछ, सरकारले नै मान्यता दिइसकेको छ, संवैधानिक रूपमा अधिकारहरू प्राप्त भइसकेको छ भन्दाखेरि अहिले खुल्नको लागि त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन।
तर चेतना, जनचेतना त आवश्यक छ नि होइन?
हो, चेतना छ,
अब कतिपयलाई त संविधानले अधिकार स्थापित गरेको छ भन्ने पनि थाहा छैन।
थाहा छैन। चेतना सबभन्दा पहिला अरूभन्दा आफूमा हुनु पर्यो। म खुल्नुपर्छ भन्ने खालको चेतनाले आत्मविश्वासीका साथ, गर्वको साथ आफू खुल्न चाहिँ एकदम जरुरी हुन्छ। संविधानमा अधिकार लेखाएको छ, कानुन बनाएको छ, तर आफू आत्मविश्वासी र आत्मबलसहित खुलेर आउन सकेन भने संविधानले को अधिकार उसले पाउन सक्दैन, होइन? जो खुल्या छ, जसले खुला रूपमा आफ्नो पहिचान खुलाएको छ, उहाँले नै त्यो लेखेका अधिकारहरू प्राप्त गर्ने हो। जो लुकेर बसिरहेका छ उहाँहरूले त्यो अधिकारहरू प्राप्त गर्न सक्नुहुन्न। त्यो हुनाले आफू कसरी खुल्ने र किन खुल्ने भन्ने खालको कुरा चाहिँ सेल्फ करेज चाहिँ भनौँ न, आत्मबल चाहिँ आफैभित्र चाहिँ आउन जरुरी छ। त्यो अहिले पनि सकिरहेको छैन। समुदायका साथीहरू धेरैलाई आफैभित्र डर छ, खुलिसकेपछि मेरो फ्यामिलीले के भन्ला, मेरो समाजले के भन्ला भन्ने खालको, त्यो अरूले नकारात्मक भन्ला या नभन्ला त्योभन्दा पहिला आफू नै एउटा भनौँ पूर्वाग्रही भइसकेको हुन्छ कि यो खुल्न साथ मलाई समाजले नराम्रो भन्छ भन्ने खालको जुन माइन्डसेट भइसकेको छ, त्यो तोड्नको लागि त्यो एकदम जरुरी छ।
त्यो यसको लागि त यो तोड्नको लागि अब तपाईँ राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, राजनीतिक दल तपाईँ अब नयाँ शक्ति मात्रै नभए अरू अरू दलहरूले पनि यो काम गर्नुपर्छ, समाजको बुद्धिजीवी क्षेत्रले र स्वयं ब्लू डायमन्ड सोसाइटीले पनि अहिले जति पनि गरिरहेको छ यो जनता, यो तपाईँहरूको समुदायलाई बाहिर ल्याउनको लागि गर्नुपर्ने जति चेतनामूलक कार्यक्रमहरू त्यति भएको छैन जस्तो लाग्छ, किनभने त्यति
हो, हो, हजुर। छैन। अब हामीले चेतनामूलक कार्यक्रमहरू संस्थाले, ब्लु डायमन्ड सोसाइटीले आफ्नो स्तरबाट सीमित स्रोतको आधारमा गरेको छ। समुदायहरू धेरै छ, आवश्यकताहरू एकदम असीमित छन्, तर हाम्रो स्रोत साधन र जुन रिसोर्सेसहरू छ त्यो एकदम लिमिटेड छ, त्यो सफिसियन्ट छैन। त्यो हुनाले जुन मात्रामा हामीले कार्यक्रम गर्नुपर्ने त्यो छैन। तर यसको मतलब यो होइन कि हाम्रो विषयवस्तुलाई उजागर गर्नको लागि अथवा संस्थागत गर्नको लागि अथवा समुदायलाई सचेत गर्नको लागि यो ब्लु डायमन्ड सोसाइटीको मात्रै जिम्मेवारी होइन, यो नागरिक समाजको जिम्मेवारी हो, यो नेपाली समाजको पनि जिम्मेवारी हो, त्यो अनुसारको नेपाल राज्य र नेपाल सरकारको पनि जिम्मेवारी हो। कानुन संविधान बन्यो त्यो अनुसारको कानुन त बन्ला, त्यसलाई कार्यान्वयन कसरी गर्ने र समुदायले शैक्षिक भनौँ सामाजिक अथवा आर्थिक अधिकारको लागि कसरी अपर्च्युनिटीहरू दिने भन्ने खालको कुरा मोस्ट इम्पोर्टेन्ट हुन आउँछ कि। यसरी यसलाई चाहिँ अब शैक्षिक रूपमा क्षमतावान बनाउने, सामाजिक रूपमा स्थापित गर्ने, आर्थिक रूपमा सबल र सबलीकरण गर्दै लैजाने अनि सामुदायिक रूपमा यसलाई सशक्त गरेर लैजाने चाहिँ मुख्य यो सरकारको एजेन्डा र राजनैतिक पार्टीहरूको एउटा मुख्य भनौँ योजना बन्नु जरुरी छ। त्यो नभएसम्म चाहिँ विभेद र लाञ्छना हुन्छ र आफू सक्षम नभएसम्म अनि अरूकोमा निर्भर रहनुपर्ने हुन्छ।
अहिले त्यही शिक्षा, स्वास्थ्य र रोजगारी त आधार जनताको नैसर्गिक आधारभूत अधिकार हो, अहिले संविधानले सुनिश्चित गरेको छ।
हजुर हजुर
जसलाई पनि अगाडि बढ्नको लागि यी तिनटै कुराहरू महत्त्वपूर्ण छ। स्वस्थ मानिस, शिक्षित मानिस मात्रै अगाडि बढ्न सक्छ।
हजुर
तर यहाँनिर समस्या के देखिन्छ, नेपाली समाजको बनावट त त्यही नै हो।
हो।
जति केही सीमित क्षेत्रमा तपाईँहरूलाई सजिलो भए पनि अरू ठाउँमा गाह्रो छ। विशेष गरेर यहाँ तेस्रो लिङ्गीहरूको एउटा ठुलो समस्या रोजगारीको हो र उहाँहरूलाई एउटा सम्मानमूलक रोजगारी दिलाउनको लागि तपाईँहरूसँग, जस्तै तपाईँको पार्टीसँग, स्वयं तपाईँसँग के छ त्यस्तो योजना?
सो पार्टीको हाम्रो मात्रै होइन, आर्थिक समृद्धिको योजना त यो देशकै लागि हो, पार्टीले ल्याउने एउटा योजना छँदैछ। त्यसदेखि बाहेक पार्टीको घोषणापत्रमा जुन खालको एउटा शिक्षा र स्वास्थ्य रोजगारको अवसरहरू प्रदान गर्ने भनेर लेखेकै छ। त्यसदेखि बाहेकको अब समलिङ्गी विवाहको कानुनलाई पनि मान्यता दिने भन्ने पार्टीको त्यो घोषणापत्रमा उल्लेख गरिएको छ। र बेरोजगार भएर बसिरहनु पर्ने जुन एउटा बाध्यता छ र अघि तपाईँले भने जस्तो जोखिमपूर्ण व्यवहारको जुन पेसा अप्नाउनु पर्ने बाध्यता छ, यो विभिन्न यावत कुराहरूले मानसिक रूपमा धेरै विक्षुब्ध बनाएको अवस्थाहरू छ र मानसिक रूपमा स्वस्थ अलिकति छैनौँ भनौँ न। सामाजिक विभेद, पारिवारिक बहिष्कार, जुन अवसरबाट वञ्चित जुन छ, त्यो अवस्थाले मानसिक रूपमा यो समुदायलाई अलिकति अप्ठ्यारोमा पारेको छ।
त्यही त,
त्यो हुनाले शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यको योजनाहरू पनि ल्याउनु पर्ने र मानसिक रूपमा स्वस्थ बनाउनका लागि घर परिवारले स्वीकार्ने, समाजले के भन्छ तपाईँको अवसरहरू दिने होइन। हामी सबै नागरिकको सबै समाजको कुरा गर्छौँ, सबै समाजभित्र हामीलाई ठाउँ दिँदैन, सबै नागरिक बनाउनका लागि घर परिवार समाजले मद्दत गर्दैन र बाध्यतावश फेरि सडकमा आउनुपर्ने जुन एउटा बाध्यता हुन्छ। अनि त्यहाँसम्म आइपुग्दाखेरि फेरि तिखो प्रश्न गर्ने, तिखो नजरले हेरेर प्रश्न उठाउने फेरि त्यो सबै समाज र सबै नागरिकहरू हुन्। त्यसले गर्दाखेरि त्यो अवस्थासम्म पुर्याउनका लागि दायित्व र जिम्मेवारी कसले वहन गरे? यो हाम्रो समुदायले मात्रै त रहरले त आएको होइन, यो बाध्यताले यहाँसम्म आएको र यो बाध्यताको एउटा उपज, एउटा कारक तत्त्व भनेको विभेदकारी समाज र परिवार र यो भनौँ न राज्यको एउटा जुन खालको संरक्षण नभएको अवस्थाहरू हो। यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ अलिकति यस्तो खालको कुराहरूको न्यूनीकरण गऱ्यो भने समुदायहरू खुलस्त रूपमा, स्वतःस्फूर्त रूपमा समाजमा खुलेर अगाडि आउन सक्छन्, मानसिक रूपमा स्वस्थ हुन सक्छ।
त्यही त, शारीरिक रूपमा कुनै समस्या छैन, बौद्धिक क्षमतामा पनि कोही भन्दा कम छैन भने किन अन्य महिला वा पुरुषले गरे सरहको पेसा व्यवसाय गर्न नपाउने भन्ने कुराहरू त प्रश्न त जहिले पनि उठिरहने भयो, होइन?
छैन। छैन, तपाईँको हेर्नु छ, यो क्षमताको कुरा गर्ने हो भने तपाईँको महिला र पुरुषमा एक थरीको क्षमता होला, पुरुषमा पुरुषको थरीको क्षमता हुन्छ, महिलामा महिलाको थरीको क्षमता हुन्छ। हाम्रो समुदायभित्र महिला र पुरुष दुवैको क्षमता र गुणहरू हुन्छ। अब यसलाई कसरी गभर्मेन्टले युटिलाइज गर्ने र कसरी यसबाट बेनिफिट लिने भन्ने एउटा स्ट्राटेजी त सरकार र पोलिटिकल पार्टीको हुन जरुरी छ, जुन अहिलेको कुरामा हुन सकिरहेको छैन। फर इक्जाम्पलको लागि नयाँ शक्तिले एउटा उदाहरणको रूपमा मलाई चाहिँ अवसर प्रदान गरिरहेको छ, यो सफिसियन्ट त होइन, यो एउटा इक्जाम्पल मात्रै हो। यो उदाहरणलाई चाहिँ हरेक सम्पूर्ण राजनीतिक पार्टीहरूले एउटा व्यवहारमा लागू गरेर म जस्ता थुप्रै अरू तेस्रो लिङ्गीहरूलाई पनि फ्रन्टमा लिएर आउने र अवसर दियो भनेदेखि गर्न नसक्ने भन्ने केही पनि होइन। हेर्नु, विश्वमा विश्व प्रख्यात मान्छेहरू तपाईँको हाम्रो जस्तो समुदायको व्यक्तिबाट हुन्छ। नेपालको ग्ल्यामर फिल्डतिर हेर्नुभयो, डिजाइनरतिर हेर्नुभयो, तपाईँको आर्किटेक्टतिर हेर्नुभयो, तपाईँको विभिन्न ठुल्ठुलो धर्मगुरुहरू हेर्नुभयो, एकदम पप स्टार सेलिब्रेटीहरू हेर्नुभयो, तपाईँको सिङ्गर म्युजिसियनहरूदेखि लिएर तपाईँको साहित्यकार हेर्नुभयो भने त्यो विज्ञ विद्वान र बौद्धिक व्यक्तित्वहरू र एकदम विश्वव्यापी प्रख्यात व्यक्तित्वहरू यस समुदायका हुन्छन्, तर एक्सपोज गर्न नसकिरहेको अवस्था एक ठाउँमा होला। र त्यसलाई चाहिँ यो क्षमतालाई चाहिँ कसरी गर्ने भन्ने खालको कुराहरू हो कि अब अहिले हाम्रो उदाहरणको लागि हेर्नुहुन्छ भने ब्लु ल्याम्प सोसाइटीको 40वटा ब्रान्च अफिसमा हाम्रो सबै कम्युनिटी लेड अफिस हो, सबै समुदायले नै नेतृत्व गरिरहेको छ र कोही 8 क्लास पढेका छन्, कोही 9 क्लास पढेका छन्, कोही 10 क्लास पढेका छन्, सबैले एउटा एउटा जिल्लामा प्रोजेक्टहरू ह्यान्डल गरेर बसिरहेको छ। र नेपाली समाजभित्रको आम नागरिकहरू हामी जस्तो तेस्रो लिङ्गीसँग यसो देख्ने बित्तिकै यौनसँग मात्रै सम्बन्धित हुन्छन् र एकदम अनपढ, उनीहरूले केही गर्न सक्दैनन्, ए यस्तो त हो नि भन्ने खालको एउटा भनौँ न प्री माइन्डसेट भनौँ अथवा पूर्वाग्रही त्यो पहिला नै सेट भइसकेको हुन्छ र यसले बोल्न सक्छ, गर्न सक्छ होइन, यसले अवसर पायो भने जे पनि गर्न सक्छ भन्ने खालको एउटा विश्वास त्यो यो आम जनता माझमा छैन। त्यसले गर्दाखेरि त्यो अविश्वासको कारणले गर्दाखेरि पनि अवसरबाट वञ्चित हुनु परेको।
तपाईँले गर्ने आफ्नो समुदायको लागि र आफ्नो समुदाय सँगसँगै सिङ्गो समाजको लागि गर्ने योजनाहरू के छन्?
योजनाहरू मैले अहिले ठ्याक्कै योजना यो कङ्क्रिट योजना भन्ने त त्यस्तो खासै केही पनि छैन अघि, तर अब मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो समुदाय हो।
होइन, हुन्छ नि, आफ्नो दिमागमा एउटा माइन्डसेट त हुन्छ, मैले जस्तो यो गर्न पाए हुन्थ्यो भन्ने।
समुदायको लागि मैले कसरी त्यो एउटा भनौँ न उनीहरूको इन्कम जेनेरेसनको प्रोग्रामहरू, नीतिगत परिवर्तनको कुराहरू, त्योसँगै यो अब हामी एउटा सीमान्तकृत वर्ग भयौँ, हामीभित्र जुन माथि जुन खालको विविध लाञ्छना छ अन्य समुदायभित्र पनि छ, जो अन्यायमा परिरहेको छ उहाँहरूको आवाजहरूलाई उत्थान गर्ने, उठान गर्ने र संरक्षण गर्ने भन्ने खालको एउटा मेरो छ, दृढ सङ्कल्प छ। र त्योसँगै अब जुन खालको भनौँ न नेपालको पोलिटिकल सिचुएसन एकदमै भनौँ न अन्यलको अवस्थाहरू छ, जसरी चल्न पर्ने हो त्यो चल्न सकिरहेको अवस्थाहरू चाहिँ छैन। अब राजनीतिक सुधार हुनको लागि म एक्लो व्यक्तिले पहल गरेर त हुँदैन, तर मेरो प्रयास चाहिँ हुन्छ। सीमान्तकृत वर्गहरूको हक हितको लागि नै उठाउने हो। र म अहिले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाट भनेर पार्टीले सिफारिस गरे तापनि म आम एउटा नागरिक सरह, जिम्मेवारी नागरिक सरह सम्पूर्ण समुदायको अधिकारका आवाजहरू उठाउने पनि मेरो योजना छ। जस्तो अब अहिले सेम सेक्स म्यारेज लिगलाइज भएको छैन, पार्टीको विधेयक घोषणापत्रमा पनि त्यो कानुनलाई बढावा दिने अथवा त्यो बनाउनको लागि म पहल गर्ने भन्ने खालको छ, त्यसको लागि एडभोकेसी गर्नुपर्ने जरुरी हो। र सम्पूर्ण सबै यो संसद हलभित्र जुन खालको मेरो एउटा समावेशी प्रतिनिधित्वको र मेरो आवाजसँगै यो होल समुदायलाई जुन संवेदनशील बनाउनु पर्ने आवश्यकता छ, सुरुमा मेरो पहल नै त्यो हुन्छ कि संसदभित्र रहेका जति पनि संसद माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो विषयवस्तुमा अवेर गराउने, यो सेन्सिटाइज गराउने र मुद्दा उठान त मैले गर्छु नै, तर म एक्लैले उठाएर हुँदैन, त्यो मुद्दा उठान गर्नको लागि अरू सहयोगी आवाजहरू मैले तयार गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँ नेपालमा केही समय यता चलेको राजनीतिक ट्रेन्डभन्दा फरक धारले एउटा राष्ट्रिय राजनीति गर्न चाहनुहुन्छ।
त्यसले गर्दाखेरि
जस्तो कि अहिले मधेसीहरूको एउटा राजनीति, एउटा एक जातिको राजनीति, त मगर सम्प्रदायको राजनीति त यहाँ हाबी भइरहेको अवस्थामा तपाईँ प्रतिनिधित्व तेस्रो लिङ्गीको गरे पनि राष्ट्रिय राजनीति राष्ट्रको लागि गर्नुहुन्छ,
हजुर। हो, म राष्ट्रियको राजनीति गर्ने हो, म न्यायको राजनीति गर्ने हो, म निष्पक्ष र एउटा भनौँ न आम जनता र देशको राजनीति गर्ने हो। म पार्टीगत र कार्य सदस्यताको लागि राजनीति गर्ने होइन। नेपालको पोलिटिक्स यति बिग्रेको छ कि तपाईँको हुन त मैले अहिले समानुपातिकमा आएँ, तपाईँले प्रत्यक्षमा उठ्नु भयो भने के गर्ने भन्ने खालको कुराहरू सोध्नुभयो। मसँग जनता किन्ने धन त छैन, तर देश र जनताको सेवा गर्ने मन छ र त्यो विलिङ पावर मसँग छ, त्यो आत्मविश्वास छ र केही मेरा सङ्कल्पहरू, मेरा लक्ष्य र उद्देश्यहरू छ जो समुदायसँग सम्बन्धित पनि छ र जुन अरू त्यसदेखि बाहेक अरू देश र जनता र पार्टीको जुन निर्देशन र जुन एउटा दृष्टिकोण छ त्यसको आधारमा नै मैले काम गर्ने हो। र अब राम्रो राम्रो कामको लागि जहिले पनि ठुलो चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ र त्यो सामना गर्नको लागि म मानसिक रूपमा अहिलेदेखि तयार छु।
तयार हुनुहुन्छ। अब जाँदा जाँदै अन्त्यमा यहाँलाई भन्न मन लागेका कुराहरू के छ भने भनिदिनुहोस्।
त्यो अब अहिले मैले अब तपाईँले यसरी अवसर दिनुभएको छ, न्याय शक्ति पार्टीले पनि मलाई एउटा अवसर दिएको छ, यसरी आम जनतामाझ यो तपाईँको भिडियो मार्फत मेरो सन्देशहरू प्रवाह भइरहन्छ भन्दाखेरि मैले यो अवसरलाई यो प्रयोग गरेर म आफ्नो जनता, मेरा नेपाली दाजुभाइ दिदीबहिनी होइन, नेपालको आम नागरिकले चाहिँ म जस्तो तेस्रो लिङ्गी समुदायलाई चाहिँ एउटा अत्याधिक भोट दिएर चाहिँ समानुपातिकमा विजय गराउनको लागि मद्दत गर्ने एउटा अपिल गर्दछु। र त्योसँगै समुदायका साथीहरू जसरी हर्षोल्लासका साथ आउनु भएको छ र सबै सम्पूर्ण साथी तथा समर्थक सहयोगी साथीहरूलाई चाहिँ न्याय शक्ति पार्टीको एउटा आँखा चिन्हमा भोट मतदान गरेर पार्टीलाई पनि राष्ट्रिय पार्टीको रूपमा स्थापित गराउनको लागि मद्दत गर्नुहोस् र मलाई पनि भनौँ न एउटा स्थानसम्म पुग्नको लागि र देश र जनताको लागि सेवा गर्नको लागि एउटा अवसर प्रदान गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अभियान सफल रहोस्, शुभकामना।
हस्, हजुरलाई पनि धन्यवाद, बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गर्ने पिङ्की गुरुङसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीलाई पत्राचार वा इमेल गर्न सक्नुहुनेछ। आगामी दिनमा उहाँहरू जस्तै वा अन्य क्षेत्रका, विशेष गरेर सीमान्तकृत पारिएका, क्षमता योग्यता भएर पनि अवसर नपाएका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछु। त्यतिखेरसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्ते।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।